इनपुट इन पाइथन, पाइथनमा इनपुट गर्ने। हामीले प्रोग्रामिङ गर्दै गर्दाखेरि हामीले युजरबाट केही डेटा इन्ट्री गर्नु पऱ्यो नि त भित्र प्रोग्राम रन गर्नको लागि। भनेपछि हामीलाई के युज हुन्छ? इनपुट भन्ने बिल्ट इन फङ्सन के हुन्छ, युज गरिन्छ। इनपुटले के गर्छ? जहिले पनि input means taking data from the user during the program execution. इनपुटले जहिले पनि के गर्छ? हाम्रो डेटा लग्छ। कोबाट? युजरबाट प्रोग्राममा लग्छ। कसरी लग्छ त? अब इनपुट भनेको के हो त? बिल्ट इन इनपुट चाहिँ किवर्ड होइन है फेरि। इनपुट भनेको के हो? बिल्ट इन फङ्सन हो। डिफल्ट जहिले पनि के गर्छ? इनपुटमा अलवेज स्ट्रिङ लग्छ अटोमेटिकली। हामीले यसरी जस्तै हामीले इनपुट भनेर गऱ्यौँ भने चाहिँ के गर्छ? अटोमेटिकली इनपुट लग्छ। तर इनपुट के लग्छ? स्ट्रिङ लग्छ, स्ट्रिङ वानले, अरू कुनै पनि लग्दैन। तर हामीले सुरुमा डेटा टाइप डिक्लेयर गरेर इनपुट लग्यौँ भने बल्ल के गर्छ? हामीले इन्टेजर डिक्लेयर गऱ्यौँ भने बल्ल हाम्रो इन्टेजर डेटा टाइप लग्ने काम गर्छ इनपुट। त्यसै गरी फ्लोट डिक्लेयर गऱ्यौँ भने सुरुमा डेटा टाइप फ्लोट डेटाहरू के गर्ने काम गर्छ? लग्ने काम गर्छ एज अ इनपुट। ल कोडमा हेरौँ है त। इनपुट भनेको चाहिँ युजरबाट प्रोग्राममा एक्जिक्युट गर्नको लागि अथवा प्रोग्राम रन गर्नको लागि डेटा कुनै युजरबाट कुनै इन्फर्मेसन अथवा डेटा लग्छ भनेपछि त्यसलाई के भन्छ? इनपुट भन्छ। त्यसको लागि हामीले केले गर्छौँ भन्थ्यौँ? इनपुटले गर्छौँ भन्थ्यौँ। इनपुट भनेको के हो भनेको छौँ हामीले? इनपुट भनेको बिल्ट इन फङ्सन भनेको छौँ अथवा बाई डिफल्ट स्ट्रिङ भ्यालु मात्रै लग्छ भनेको छ। जस्तै कि हामीले a equals to input enter anything भनौँ न, एनी you want, तपाईँले चाहेको जे पनि इन्टर गर्न सक्नुहुने भयो। ल हेर्नुहोस् त, अब प्रिन्ट के गरेँ त मैले? ए भन्ने प्रिन्ट गरेँ। अब ए को टाइप त चेक गर्नु पर्यो प्रिन्ट गरिसकेपछि। ए भन्ने के होला त भनेर मैले ल चेक गरेँ। ल हेर्नुहोस्, अब मैले रन गरेँ भने के भयो त? अब मैले यहाँ नम्बर हालेँ, कुनै नम्बर हालेँ। अब यो के भयो त? ल हेर्नुहोस् त, यो स्ट्रिङ भयो। किन नम्बर हाल्दा नि स्ट्रिङ किन भयो त? हाम्रो इनपुटले जहिले पनि बाई डिफल्ट स्ट्रिङ भ्यालु मात्र लग्छ। जस्तै मैले अब यहाँ के गरेँ त, यो प्रोग्राममा मैले यहाँ इन्ट भनेर अगाडि के गरेँ? डेटा टाइप थपेँ। भनेपछि के भयो त? अब हाम्रो यो भ्यालु के हुन्छ होला? ल हेर्नुहोस् त, यही कुरा लग्दाखेरि 200। अब हाम्रो के भयो त? इन्टेजर भ्यालु भनेर देखाउँछ। अब के गरेँ त? इन्टेजर भ्यालु लग्नको लागि इन्ट लेख्ने अथवा फ्लोट भ्यालु लग्नको लागि के लेख्ने? यसमा अगाडि यो ठाउँमा फ्लोट लेख्ने। डेटा टाइप कुन डेटा टाइप हो, कुन डेटा हामीले लग्नुपर्ने छ त्यो डिक्लेयर गर्ने। अब हेर्नुहोस् यहाँ मैले फ्लोट लेखेर चेक गरेँ है त एकपटक। ल हेर्नुहोस्, अब फ्लोट गर्दा के भयो त हाम्रो? जस्तै मैले 200 120 हानेपछि के आउँछ? डेसिमल भ्यालुमा पनि आउँछ। हेर्नुहोस् त, पहिला के आएको थियो? पहिला हाम्रो डेसिमलमा पोइन्टमा थिएन, नर्मल्ली भ्यालु मात्रै दिएको थियो। जस्तै 124 अथवा 120 भनेर दिएको हुँदो, पछाडिको 0.0 भ्यालु दिएको थिएन। तर यहाँ के गर्यो? दियो। किन? हाम्रो फ्लोट नम्बर भएको भएर। जस्तै मैले यहाँ इन्टेजर लेखेँ, माने हेर्नुहोस् है, यहाँ इन्ट गरेँ, तर मैले इन्टर गर्ने बेला के गरेँ? के भन्यो त यहाँ तल? इनभ्यालिड भन्यो। किन? इन्टले चाहिँ हाम्रो के गर्छ? इन्टेजर नम्बर मात्र लग्छ, तर यस्तो भ्यालु लग्दैन भन्यो। ल हेर्नुहोस्, यही हो। अब हामीले 12 मात्र दिँदा के भन्छ? लग्छ फेरि। किन? हाम्रो इन्टेजर भ्यालु लग्नुपर्ने हो नि त, लग्यो नि त। सिम्पली अरू यसमा अरू पनि गरौँ न, जस्तै b equals to float value लगाऊँ। फ्लोट भ्यालु लगाएर के गरौँ त हामीले? कुनै कुराहरू इनपुट गरौँ। हामीलाई फ्लोट डेटा चाहिएको छ भनेपछि के गर्नु पर्यो? Enter the float value. Float value माग्यो हो कि? अब हेर्नु त के गरौँ हामी यहाँ, जस्तै कि प्रिन्ट के गरौँ त हामीले? ल यसमा बी प्रिन्ट गरौँ।
अब बीको भ्यालु के हो, बीको टाइप के हो त, कुन डेटा टाइप हो त्यो पनि चेक गर्नुपर्ने होला नि त। बी भनेको डेटा टाइप के हो चेक गऱ्यौँ। ल हेर्नुहोस् त, बीको डेटा टाइप के हो मैले चेक गरेँ। अब हेर्नुहोस् त, यहाँ मैले सीको पनि गरेँ है त। जस्तै मैले एउटा के लगेँ, सी इक्वल्स टु मैले के लगेँ, सिधै इनपुट लगेँ, इनपुट लगेँ। हस्, यति दुईवटा कुरा चेक गरेँ, कन्फ्युजन हुन्छ हजुर तपाईँहरू, फेरि यति दुईवटा कुरा चेक गरौँ है त। ल हाम्रो के माग्यो त, एनी नम्बर, कुनै पनि तपाईँले चाहेको कुरा भनेको हाम्रो के को भ्यालु भनेको छौँ, ए को भ्यालु हो भनेको छौँ। त्यहाँ हामीले के मागेको छौँ, इन्टेजर नम्बर मागेको छौँ। ल हामीले दियौँ। अब तल के भयो त, फ्लोट नम्बर 40 मात्रै दियौँ। अब हेर्नुहोस् त के हुन्छ, सुरुमा हाम्रो के आउँछ, सुरुमा हामीले प्रिन्ट के गरेको छौँ, बी प्रिन्ट गरेको छौँ, अनि बीको टाइप प्रिन्ट गरेको छौँ। सुरुमा हाम्रो फर्स्टमा के आउँछ, बीको भ्यालु के हो त्यो आउँछ। अब हामीले फ्लोटमा लगाउने बित्तिकै 40.0 आउला समथिङ, पोइन्ट पछाडि कुनै न कुनै भ्यालु आउँछ। अनि टाइप लग्दाखेरि के हुन्छ हाम्रो भन्दा चेक गर्दाखेरि हाम्रो यो फ्लोट भ्यालु हो भनेर चेक गर्दा अनि तपाईँले बुझ्नुहुन्छ यही हो। मैले सुरुमा इन्टेजर भ्यालु दिएँ, any you want any value भनेपछि मैले हाम्रो वान्ट भनेको हामीले कुनमा भनेको छौँ, एमा भनेको छौँ। 12 दिएँ, त्यसपछि मैले कति दिएँ, 10 दिएँ। 10 भनेको फ्लोट भ्यालु भनेको केमा सोधेको छ, बीमा। ल हेर्नुहोस्, 10 भनेको हाम्रो कुनको भ्यालु दिएको थियौँ हामीले, फ्लोटको भ्यालु दिएको थियौँ। यहाँ के भयो त, फ्लोट भ्यालु हो भनेर चेक गर्यो। हामीलाई यो दुईवटा लाइन चाहिँ यो दुईवटा लाइन हो रन भएको, त्यसपछि हाम्रो ए को भ्यालु रन भयो, यही नै हो। तर अब हामीले के गर्यौँ त, यी सिधै गरेर डी इक्वल्स टु इनपुट गऱ्यौँ, इन्टर मात्रै भने मैले है त। ल हेर्नुहोस्, अब यो गर्दा के हुन्छ, मैले यो रन गरेँ, डीको टाइप के हो त्यो चेक गर्नु पऱ्यो हो कि होइन, अनि बल्ल हामी के हुन्छ क्लियर हुन्छ यसमा। ल हेर्नुहोस्, मैले सुरुमा you want भनेपछि हाम्रो के को भ्यालुमा जान्छ, त्यो ए को भ्यालुमा मैले 12 हालेँ। इन्टर the float value भनेपछि के कोमा छ हाम्रो, बीमा छ, 50 दिएँ। अनि हाम्रो हो हेर्नुहोस् त, सिरियल्ली माथिको कुराहरू डिस्प्ले भइसकेपछि हाम्रो के भयो त, तलको भ्यालु माग्यो नि त। हाम्रो यो माथिको कुराहरू डिस्प्ले भइसक्यो, त्यसपछि अब हाम्रो के माग्यो, यो तलको कुरा माग्यो, यो कुरा माग्यो। अब हामीले यहाँ के दिउँ त, ल 22 दिउँ। ल हेर्नुहोस्, इन्टर गऱ्यौँ, के भयो त, 22 भनेको स्ट्रिङ हो भन्यौँ। हो, हामीले माथि इन्टेजर फ्लोट दिँदाखेरि के भयो, त्यही भ्यालु भनेर भन्यो, तर हाम्रो तल इनपुटले के गर्यो, यो चाहिँ इनपुट मात्रै दिँदाखेरि स्ट्रिङ लग्यो। भन्नुको अर्थ के हो, इनपुटले जहिले पनि बाई डिफल्ट हाम्रो के गर्छ, स्ट्रिङ भ्यालु लग्छ। अरू भ्यालु लग्नको लागि डेटा टाइप के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्ने हुन्छ। ल हस् त, आजको लागि यति नै है त।